सर्वप्रथम त यहाँलाई, यहाँ नवनिर्वाचित नै हुनुहुन्छ अहिलेसम्म भनौँ न, यहाँ निर्वाचित भएर आउनु भए पछाडि यहाँको 5 वर्षको कार्यकाल चाहिँ एकदमै सफल र उदाहरणीय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।
हाम्रो अभियान चाहिँ विशेष गरी मेचीदेखि महाकालीसम्म चाहिँ एउटा चाहिँ सरसफाइका बारेमा नै जनचेतना जगाउने, मिडिया मार्फत चाहिँ एउटा चाहिँ प्रचार प्रसार पनि गर्ने एउटा लक्ष्य रहेको छ। र चाहिँ यहाँको अथवा चाहिँ वडा नम्बर 3बाट चाहिँ वातावरण तथा सरसफाइ सम्बन्धी के कस्ता कार्यहरू गरिरहनु भएको छ र आगामी दिनमा गर्ने योजना लिनुभएको छ, योजना बनाउनु भएको छ?
धन्यवाद सर। हाम्रो यो 3 नम्बर वडा, म्याङ्लुङ नगरपालिकाको 3 नम्बर वडा चाहिँ प्रायःजसो ग्रामीण भेगमा पर्छ र केही क्षेत्र मात्रै अलिकति सानो क्षेत्र चाहिँ बजार एरियामा पनि पर्छ। बजार एरियामा चाहिँ तुलनागत रूपमा भन्ने हो भने ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा चाहिँ अलिक ज्यादा फोहोरको समस्या देखिरहेको छ। र म्याङ्लुङ नगरपालिकासँगको सहकार्यले हामीले समय समयमा विभिन्न सरसफाइका कार्यक्रमहरू पनि स्थानीय जनसमुदायसँग मिलेर गरि नै रहेका छौँ। र बजार क्षेत्रको विषयमा भन्नुपर्दाखेरि चाहिँ यहाँको बजार क्षेत्रका लागि म्याङ्लुङ नगरपालिकाले फोहोर व्यवस्थापनका लागि धेरै नै ठुलो, निकै वर्ष, 5 वर्ष अगाडिदेखि नै निकै ठुलो योगदान गर्दै आएको छ। उसले फोहोर व्यवस्थापनका लागि एउटा फोहोर विसर्जन केन्द्र पनि यहाँ नजिकै बनाएको छ। त्यसै गरी उसले 2टा टिप्पर, एउटा ट्र्याक्टर र फोहोर उठाउने आवश्यक जनशक्तिको सहित व्यवस्थापन गरेर नियमित रूपमा दैनिक रूपमै फोहोर सङ्कलन गरेर त्यसको निश्चित ठाउँमा विसर्जन गर्ने गरिरहेको छ। अब तपाईँहरूको यो अभियान जुन मेची महाकाली सरसफाइ अभियानमा तपाईँहरू आबद्ध हुनुहुन्छ र त्यो क्रममा तपाईँहरू यहाँसम्म पनि आउनुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले गर्नुपर्ने कामहरूमा सरसफाइको लागि विशेष हाम्रो ध्यान रहिरहनेछ। र मैले अघि पनि भनिसकेँ कि तपाईँहरूलाई हाम्रो चाहिँ ग्रामीण क्षेत्र ज्यादा पर्ने भएको कारणले गर्दाखेरि त्यति धेरै फोहोरको हामीलाई समस्या छैन, तर पनि हामीले बिच बिचमा समय समयमा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि गर्ने हाम्रो कार्यक्रम रहेको छ। फोहोरले अस्वस्थ बनाउने मात्र होइन, सहरी सुन्दरता, गाउँको सुन्दरतामा पनि ह्रास ल्याउने कारणले गर्दाखेरि समयमा नै हामीले त्यसतिर हामीहरूले ध्यान दिएका छौँ। र आगामी रणनीतिमा हामीले विशेष गरी फोहोर व्यवस्थापनका लागि भरिसक घरभित्रका फोहोरहरू घरभित्रै निराकरण गरौँ, बाहिर चाहिँ नफ्यालौँ भन्ने कुरालाई जनचेतनाको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। र फोहोर भनेको वास्तवमा मानव सिर्जित नै हो जस्तो लाग्छ। वातावरणीय रूपले फोहोर हुँदैन, मानवले नै गर्दाखेरि सिर्जित हुने हो। र मानव अलिकति सचेत भएको खण्डमा चाहिँ फोहोर व्यवस्थापन सजिलै घरबाट फोहोर व्यवस्थापन हुनसक्छ भन्ने हामीलाई मान्यता छ। र त्यही भएर हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ व्यापकता दिने हामीले नीति लिएका छौँ सर।
धन्यवाद। यहाँको चाहिँ अन्त्यमा चाहिँ जाँदा जाँदै देश विदेशबाट जो हेरिरहनु भएको छ, हाम्रो नमस्कार अनलाइन टेलिभिजन र युगपरिवर्तन.com हेरिरहनु भएको छ, उहाँहरूलाई अथवा चाहिँ आम जनसमुदायलाई अथवा चाहिँ तपाईँको चाहिँ वडावासीलाई अथवा नगरवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो वातावरण सरसफाइ सम्बन्धी?
सम्पूर्ण यो अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। मैले अघि नै पनि यहाँ उल्लेख गरिसकेँ कि यो फोहोर सम्बन्धी कुरा मानव निर्मित नै हो, प्रकृतिले आफै नै फोहोर बनाएको हुँदैन। तसर्थ हामी मानवहरू अलिकति केही सचेत भएको खण्डमा हामीले पूर्ण रूपले फोहोरलाई नियन्त्रण गर्न सक्दछौँ। र अहिले समयदेखि नै हामीले घरभित्र व्यवस्थापन हुन सक्ने फोहोरहरूलाई घरभित्र व्यवस्थापन गऱ्यौँ भने त्यो बाहिर आउन पाउँदैन। फोहोरको कारणले गर्दाखेरि धेरै रोग व्याधिहरूको समस्या पनि झेल्दै आएका छौँ हामीले। र त्यो समस्याबाट बच्नका लागि पनि हामीले आफ्नो व्यक्तिगत सरसफाइ र गाउँ समाजको सरसफाइका लागि तपाईँहरूले केही समय छुट्याएर आफ्नो घरभित्रको फोहोर, आफ्नो र समुदायको फोहोरहरू त्यसको सङ्कलन र व्यवस्थापनका लागि पनि तपाईँहरूले जोड दिनु होला भन्न चाहन्छु। त्यसै गरी जनचेतनामूलक कार्यक्रमहरूमा तपाईँहरू सक्रिय रूपले सहभागी भइदिनुहोस्। कुनै सङ्घ संस्था लगायत विभिन्न व्यक्तिहरूले पनि आयोजना गरेको हुन्छ सरसफाइ सम्बन्धी कार्यक्रम, त्यसमा ए उनीहरूको कामहरू हो भनेर तपाईँहरूले त्यसलाई उतैतिर टार्ने काम नगर्नुहोला। सम्पूर्णले आफ्नो आफ्नो ठाउँबाट लागि पर्यो भने चाहिँ हामीले सजिलै पनि यो फोहोरको व्यवस्थापन गर्न सक्छौँ र स्वच्छ, शान्त, हराभरा हाम्रो समुदाय बनाउन सक्छौँ। धन्यवाद।
धन्यवाद। चाहिँ अहिलेको बसाइमा चाहिँ आफ्ना चाहिँ धारणाहरू राखिदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद दिँदै पुनः यहाँको चाहिँ कार्यकाल सफल र सुखद रहोस् भन्ने कामना गर्न चाहन्छौँ।